अर्को एकदम जटिल समस्या भनेको चाहिँ डडुवा रोग हो। सो डडुवा रोग अथवा हामीले एसिड फ्लाई डर्माटाइटिस अथवा पेड्रस डर्माटाइटिस भन्छौँ। अहिलेको चाहिँ अब हामीले नैरोबी फ्लाईको बारेमा सुनेकै छौँ। सो यो चाहिँ मोर अफ किराले टोक्ने भन्दा पनि किराबाट आएको टक्सिन जब हाम्रो छालाको सम्पर्कमा आउँछ, त्यति बेला चाहिँ विभिन्न किसिमको छाला मरेको प्लस त्यसको घेरा वरिपरि चाहिँ रातो बिबिरा आउने र कहिलेकाहीँ त्यो सँगसँगै चाहिँ त्यही ठाउँमा सुन्निने पनि हुनसक्छ। बिरामीहरूले पोल्ने समस्या अथवा दुख्ने समस्या पनि हुनसक्छ। सो धेरै धेरै जसो ठाउँमा चाहिँ अब देखिने ठाउँ जसरी अनुहार भयो, हातको बाहिरी किनाराहरू भयो, त्यसपछि खुट्टाहरूमा चाहिँ देखिन सक्छ। सो पेड्रस डर्माटाइटिस अथवा डडुवा रोग भइसकेपछि चाहिँ सकेसम्म अब साबुन पानीले एकदम त्यसलाई सफा गर्ने र हामीले चाहिँ अब एज अ डर्मेटोलोजिस्ट चाहिँ टपिकल स्टेरोइड्स राख्छौँ, तर एकदम पाक्ने समस्या देखिएको छ भने एन्टिबायोटिक पनि राख्नुपर्ने हुन्छ। र अब बच्नलाई चाहिँ सकेसम्म नैरोबी फ्लाई चाहिँ लाइटबाट एकदम आकर्षित भएको हुँदा चाहिँ बत्ती मुनि बेड छ भने त्यसलाई चेन्ज गर्ने, झुलको प्रयोग गर्ने, अब जालीहरू ढोकाहरूमा जाली राख्न सकिन्छ भने त्यो पनि। र घरेलु उपचार धेरैजसो चाहिँ अब एसिड फ्लाई डर्माटाइटिसलाई चाहिँ बाहिरीबाट विभिन्न किसिमको क्रिमहरू जसरी अब जनै कटिरा भनेर पनि उपचार गरेको हामीले देखेका छौँ। त्यही भएर जथाभावी औषधिको प्रयोग हामी चाहिँ नगर्न सल्लाह दिन्छौँ। चिकित्सकसँगै भेटेर सल्लाह गरेको राम्रो।